ल, सर्वप्रथम यहाँ भाइलाई सेवारो।
हजुरलाई पनि सेवा हो दाजु।
र यहाँ हुनुहुन्छ सरलपाडा शाखा समितिका अध्यक्षज्यू धनबहादुर पुमा राई। सरलपाडामा किराँत धर्म कहिलेदेखि स्थापना भयो र कसरी सुरु भइरहेको छ, त्यस विषयमा केही कुरा राखिदिनु हुनु अनुरोध गर्दछौँ।
अच्छा, सर्वप्रथममा त हजुरलाई यो प्रश्न सोधिदिनु भएकोमा हैन धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
र रोचक प्रश्न राख्नु भएको छ। अब के भन्नु ठ्याक्कै किराँत धर्म तथा साहित्य उत्थान सङ्घ सरलपाडामा प्रवेश भएको कुरा हैन, जुन तपाईँले प्रश्न गर्नुभयो, यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने सुरु जब स्थापना सरलपाडामा किराँत धर्म आएको सन् चाहिँ 1997 सन् भनेर बुझ्न सकिन्छ। र अहिले यसै प्रचलित चाहिँ 1998 भनेर चाहिँ सबै हाम्रो जति पनि किराँत धर्मावलम्बीहरू छ उहाँहरूले जान्नुहुन्छ। तर हिजो यहाँ यसो अफिसमा आएर मैले पुरानो त्यो कागजहरू हेर्दा चाहिँ 1997 भनेर खुलासा त्यहाँ यहाँ छ। र 1997 सनदेखि चाहिँ हाम्रो किराँत धर्मावलम्बीहरू यहाँ मान्दै आइरहेको बुझ्न सकिन्छ।
हजुर हजुर। अनि साथै अर्को प्रश्न गरिन्छ, सरलपाडामा पहिले कति जस्तो किराँत धर्मावलम्बीहरू थियो र अहिले हालैमा आएर कति जस्तो भएको छन् त?
सरलपाडामा जुन 1998 90 जुन त्यो समयको कुरा, त्यो समयमा कुरामा चाहिँ अब के हुन्छ भने अलिकति रेफरेन्स तानिन्छ दुई चार शब्द। यसमा चाहिँ के भने हाम्रो मणिकुमार साबा दाई जुन होइन, उहाँ अब मानव निर्माणका कोषाध्यक्ष पनि हुनुहुन्छ। उहाँको परिवार, उहाँको बुबा हुनुहुन्थ्यो, बुबा आमा सुरुमा प्रवेश किराँत धर्मलाई प्रवेश यहाँ जुन सरलपाडा स्थापना भयो, प्रथम परिवार उहाँहरू हुनुहुन्छ, साबा परिवार हुनुहुन्छ। र म यही मार्फत उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। आज हामी होइन यो अवस्थामा आइपुग्यौँ, हामी सुमार्गतिर लम्किरहेको अवस्थामा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो समयमा चाहिँ भनौँ न अब 6-7 घर होइन, एकैचोटि 4 घर 5-6 घर लागेको थियो त्यो समयमा। त्यसरी नै आजभन्दा 2010 को हेर्ने भने त्यस्तै अब 30-35 घर थियो। र अहिले आएर आजसम्म आएर आज होइन जस्तै अब
2019 साल लाग्यो,
2019 साल यो चलिरहेको छ फागुन होइन, यो समयमा चाहिँ ठ्याक्कै तपाईँले 54 हाउस 54 घर भनेर चाहिँ एकदम हाम्रो रेजिस्टर यहाँ रेजिस्टरमै अब खोज्दा सक्नुहुन्छ। यो चाहिँ एकदम हामी एकमुष्ट छौँ। हामी हरेक प्रोग्राम, हरेक कन्फरेन्सहरू, हरेक कामहरू गर्दा, कार्यहरू गर्दा त्यो परिवार चाहिँ संलग्न छौँ। र त्यसरी दुई चार घर छोट हुनसक्छ, किनभने उहाँहरूको परिवारमा अलिकति असुविधा भएकोले, कोही नभएको, टाढा गएकोले गर्दा छ। र 54 घर चाहिँ एकदम बकाइदा छ, हाम्रो चाहिँ जनसङ्ख्या भन्न सकिन्छ। र थप परिवार 54 घरमध्ये परिवार चाहिँ कति छ त भनेर खुलासा भन्दाखेरि चाहिँ 285 जना, 285 जना चाहिँ हामी अहिले लगभग सरलपाडामा किराँत धर्मावलम्बीहरू उपस्थित अब होइन यति चाहिँ हामी छौँ भनेर बुझ्न सकिन्छ जनगणनामा।
हजुर, जनगणनामा हेर्दाखेरि।
हजुर
हजुर। अनि अहिलेसम्ममा यो एउटा सरलपाडा त अब वन गाउँ भनिन्छ होइन, फरेस्ट भिलेज हो। यहाँनिर यस्तो एउटा रिमोट एरियामा अहिलेको यहाँको हाम्रो सरलपाडाको धर्मावलम्बीहरूलाई हेर्दाखेरि यहाँको गतिविधिबारे चाहिँ के भन्नुहुन्छ त?
यो भनिहाल्नुभयो वनगाउँ भनेर होइन।
हजुर हजुर।
यो सरलपाडा यस्तो वनगाउँ हो, सायद जो कोही पनि प्रथमचोटि यहाँ सरलपाडामा प्रवेश आउनुहुन्छ उहाँहरूलाई सायद यस्तो लाग्ने हुन्छ यहाँ कुनै एउटा गाउँै छैन, यस्तो खालको एउटा रिमोट एरिया हो।
हजुर।
हाम्रो 30 किलोमिटर जङ्गल छ, पुरै कन्टिन्यू जङ्गल छ, ठुलो जङ्गल छ। त्यस पछाडि आएर यहाँ हाम्रो भुटानको छेउमा भुटान करिब यहाँबाट 2-3 किलोमिटर, 3 किलोमिटर भनेर बुझ्न सकिन्छ। 3 किलोमिटरमा भुटान छ, त्यतिको आसपासमा हाम्रो अवस्थित भएको सरलपाडा गाउँ हो।
हजुर।
सरलपाडा बनगाउँमा हामी बसोबास गरेको एउटा ठुलो गाउँ भनेर नेपाली गाउँ ठुलो गाउँ भन्न सकिन्छ गोर्खाली। र यस बीच यहाँ चाहिँ 575देखि लिएर 600 घर नेपाली छ।
हजुर।
र त्यसरी नै आदिवासी सौताल उराउँ है, त्यसरी नै बरो जाति र अन्य अरू थप एक दुईवटा जाति थोरै थोरै गरेर भए पनि गएर जम्मा हामी 1500, लगभग 1500 घर छौँ हामी यो सरलपाडामा।
हजुर। हजुर हजुर।
त्यति मध्ये मैले अघि नै भनिहालेँ 54 घर चाहिँ हामी किराँत धर्मावलम्बी होइन।
हजुर
र एकदमै राम्रो छ आजसम्मको जुन अवस्था किराँत धर्मावलम्बीको अवस्था एकदम राम्रो भन्नुपर्छ। समाज सुधार भएको छ, जन सुधार भएको छ। र त्यसरी नै अरू जुन भनौँ न अन्य धर्मावलम्बीहरूले पनि हामीलाई जुन किराँत धर्मलाई हेर्ने दृष्टिकोण एकदमै राम्रो छ। र किराँत धर्म एकदम प्रभावशील छ भनेर बुझ्न सकिन्छ। सहयोगहरू हैन, जुन सहयोग अब धेरै किसिमको हुन्छ सहयोगहरू, त्यसमा सम्पूर्ण हामीले सहयोगहरू पाएको छौँ। जुन सहयोग पाउनेहरू हामीले सम्पूर्ण सहयोगहरू पाएको छौँ र एकदमै राम्रो किराँत धर्मावलम्बीहरूलाई हैन खुसी गर्व गर्न सक्छ अहिलेको अवस्थामा आएर।
हजुर। अनि आज हाम्रो यो किराँत धर्म तथा साहित्य उत्थान संघभित्र हाम्रो भाइ बहिनीहरू र हाम्रो अब बुद्धिजीवी बुजुर्गहरू सबैमा परिवर्तन आएको र नआएको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ त?
एकदमै 100% राम्रो प्रश्न फेरि पनि राख्नुभयो। 100% यहाँ चेन्ज भएको छ, किनभने मानव जाति भनेकै एउटा चेन्ज, परिवर्तनशील होइन, परिवर्तन हुनुपर्छ।
हजुर।
र परिवर्तन केले गर्ने त भन्दा धर्मको माध्यमले।
हजुर।
त्यसै हामी परिवर्तन हुन्छौँ भनेर त भएन।
भएन।
धर्मले चाहिँ परिवर्तन गर्ने हो। धर्म भनेको एउटा कुनै पनि यस्तो सूत्र हो, मर्नु आँटेको अवस्थाको मान्छेलाई होइन, उसलाई बचाउने, र केही अप्ठ्यारो परेकोलाई छट्टै भनौँ उद्धार गरिहाल्ने, त्यो समय त्यस्तो खालको एउटा चाहिँ त्यो चाहिँ होइन।
हजुर। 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 हजुर।
र धर्म, किराँत धर्मले चाहिँ के गरेको छ भन्दा यहाँ समाज सुधार जति पनि राई लिम्बू यहाँ मतवाली भनौँ न होइन, मङ्गोलियन हामी किराँत राई लिम्बूहरूलाई सब एकदम सुधार भएको छ।
हजुर। हजुर।
र किराँत धर्म भनेको चाहिँ के हो भने एउटा मनलाई शान्त बनाउने, स्वास्थ्य होइन सफा बनाउने, पवित्र बनाउने, मानसँग नजिक हुन सक्ने चाहिँ एउटा किराँत धर्म हो।
हजुर। हजुर। हजुर।
र त्यसरी नै अन्य धर्मको पनि उत्थान त्यही प्रकारको हो। कुनै पनि एउटा धर्मलाई होइन अरू आकारले अरू प्रकारले हेर्न सकिँदैन।
हजुर।
धर्म भनेको एउटा निश्चल पवित्र होइन आफ्नो आत्मा शान्ति बनाउने भनेर बुझ्न सकिन्छ।
हजुर।
र यहाँनिर जुन कुरा रह्यो नानीहरूदेखि लिएर होइन वृद्ध भनौँ न आमा बाबा होइन हजुरबा कोपा कोमाको कुरा आयो।
हजुर। हजुर।
यस विषयमा चाहिँ जुन पहिला हामीले कार्य गर्दै आएको, घिनलाग्दो कुकर्महरू गर्दै आएको, त्यो त हामीले पहिल्यै छोडिसकेका छौँ।
हजुर। हजुर।
र थप कुरा आयो नानीहरू एकदमै चेन्ज, सायद त्यो 12 वर्ष किन नहोस् धर्मको कुरा चर्चा उसले गर्नु त्यस्तै होइन जग्गा पायो भने उसले चर्चा गर्नु सक्छ किराँत धर्मको।
हजुर।
र त्यसरी नै ठुलो मान्छे त अब ठुलो मान्छे भएको बुझेको छ, सबैले जानेको छ होइन। र आमा बाउ भनेको त उहाँहरूले अहिले आएर उहाँहरूले सम्पूर्ण बुझ्दा त उहाँहरूले माछा मासु त्याग गर्नुभएको छ, जाँड रक्सी त्याग गर्नुभएको छ। र पहिलाको जुन अवस्था थियो त्यो अवस्था एकदमै छैन। 100मा 90% चेन्ज भएको छ सरलपाडा किराँत धर्मावलम्बीहरू।
हजुर।
र जाँड रक्सीको एलाउ छैन, माछा मासुको एलाउ छैन, प्रायले बिस्तारै बिस्तारै छोडिसक्नु भएको छ। र थप अरू परिवार सब अरू जुन रहेको छ उहाँहरूले पनि बिस्तारै बिस्तारै छोड्ने मलाई एकदम अनुभूति छ होइन, आशा छ। र वास्तवमा किराँत धर्मावलम्बीले एकदमै चेन्ज, हाम्रो राई लिम्बूलाई एकदमै चेन्ज परिवर्तनमा लिएको छ।
हजुर। ल त यहाँलाई धेरै धेरै धन्यवाद दिँदै धेरै धेरै धन्यवाद, साथै नोगेन अनि सेवारो भाइ।
सेवारो हजुरले पनि यो आज मलाई होइन दुई शब्द भन्ने मौका दिनुभएकोमा आन्तरिक हृदयदेखि नै हजुरलाई पनि नोगेन भन्न चाहन्छु।
हजुर।
र यसरी नै हाम्रो कार्यक्रम अगाडि बढिरहोस् होइन, यस्तै प्रचार प्रसार हरेक किराँत धर्मावलम्बीहरूलाई हामी पुर्याउन सकौँ भन्ने आशा राख्दै म धनबहादुर पुमा, सरलपाडा शाखा समिति अध्यक्ष, यहीँ बिदा हुन चाहन्छु।
हजुर।
सेवारो, नोगेन।
सेवारो।